हेलो एभ्रिवान, आज पनि हामी यहाँहरूमाझ नयाँ भिडियो लिएर आइसकेका छौँ। आज भने हामी कोभिड महामारीपछि समग्र विश्वमै परेको असर र अहिले कसरी अगाडि बढिरहेका छन् त विभिन्न मुलुकहरू भनेर चर्चा गर्नेछौँ। कोभिड-19ले विश्वभरिकै आर्थिक प्रणालीलाई ठूलो चुनौतीमा राखेको थियो, तर अहिले विभिन्न देशहरू आर्थिक, सामाजिक, स्वास्थ्य र प्रविधि क्षेत्रमा क्रमिक रूपमा उठिरहेका छन्। महामारीले थुप्रै चुनौतीहरू ल्याए पनि यसले नयाँ अवसरहरू पनि सिर्जना गरेको छ। नेपालमा भने महामारीले देशको स्वास्थ्य, अर्थतन्त्र, शिक्षा, सामाजिक संरचना र समग्र जीवनशैलीमै गहिरो प्रभाव पारेको थियो। महामारीपछि देशले बिस्तारै लय समात्ने प्रयास गरिरहेको छ। यद्यपि महामारीको असर अहिले पनि नेपालमा देखिएकै छ। अहिले पनि नेपालमा रोजगारी न्यून छ। युवाहरू विदेशिने क्रम दिनानुदिन बढिरहेको छ। निजी क्षेत्रको मनोबल घटेको छ। ब्याङ्कहरूमा तरलता थुप्रिएको भए पनि लगानी गर्न सक्ने अवस्था नहुँदा कर्जाको माग न्यून छ। सेयर मार्केटको अवस्था पनि उस्तै नै छ। सार्वजनिक ऋण बढ्दो छ। बाह्य अर्थतन्त्रका केही सूचक सकारात्मक देखिए पनि आन्तरिक अर्थतन्त्रमा उस्तै निराशा छन्। यी विभिन्न कारणहरूमा कहीँ कतै कोभिड महामारीकै गन्ध आउँछ। यो त भयो नेपालको अवस्था, तर कोभिड-19 पछि समग्र विश्वमै कस्तो असर परेको थियो, यसबारे हामी चर्चा गर्नेछौँ। कोभिड-19 को सुरुवाती चरणमा विश्वभरि नै आर्थिक मन्दी आयो। महामारीको सुरुवातमा धेरै देशहरूले लकडाउन गरे, यात्राहरूमा प्रतिबन्ध लगाए। यसले गर्दा उत्पादन, व्यापार र सेवा क्षेत्रहरूमा ठूलो असर पर्यो। यस्तो अवस्था कतिपय देशहरूमा अझै पनि छ। यस्तै महामारीले पर्यटन, विमान सेवा, होटल र रेस्टुरेन्ट व्यवसायहरू सबैभन्दा बढी प्रभाव पारेको थियो। तर महामारीको नियन्त्रणसँगै र विभिन्न मुलुकहरूले ल्याएका प्रोत्साहन प्याकेजहरूले अर्थतन्त्रलाई पुनः उठ्नका लागि मद्दत गरिरहेका छन्। महामारीको कारण धेरै व्यक्तिहरूले रोजगारी गुमाए। व्यवसायहरू बन्द भएपछि बेरोजगारी दर उच्च भयो। आयमा गिरावट आएपछि उपभोक्ताहरूको खर्च गर्ने क्षमता घट्यो, जसले मागमा कमी ल्यायो। अर्थतन्त्रलाई स्थिर राख्न र पुनः उत्थान गर्न धेरै देशहरूले विभिन्न प्रोत्साहन प्याकेजहरू घोषणा गरे। यी प्याकेजहरूमा प्रत्यक्ष नगद सहायता, ऋणमा सहुलियत, करमा छुट र बेरोजगारी भत्ता जस्ता उपायहरू समावेश थिए। महामारी नियन्त्रणमा आएपछि र खोपको वितरणपछि अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिन थाले। उद्योगहरू पुनः सञ्चालनमा आए, रोजगारीमा वृद्धि भयो र उपभोक्ताहरूको विश्वास फर्कन थाल्यो। महामारीले नयाँ अवसरहरू पनि ल्यायो। डिजिटल प्रविधिको उपयोग, ई-वाणिज्य र रिमोट वर्किङका क्षेत्रमा उल्लेखनीय प्रगति भयो। तर पुराना चुनौतीहरू जस्तै आर्थिक असमानता र आपूर्ति श्रृङ्खलाहरूमा अवरोध भने कायम नै रह्यो। डिजिटल अर्थतन्त्रको वृद्धि। महामारीको समयमा धेरै व्यवसायहरू र उपभोक्ताहरूले डिजिटल सेवामा निर्भरता बढाए। महामारीको समयमा धेरै देशहरूमा लकडाउन र सामाजिक दूरीका उपायहरू लागू गरियो। यसले गर्दा अनलाइन सेवा र डिजिटल प्लेटफर्महरूको प्रयोग बढ्यो। काम घरबाटै गर्नुपर्ने आवश्यकता, अनलाइन शिक्षा र ई-वाणिज्यको वृद्धि यसका उदाहरणहरू हुन्। अनलाइन किनमेल, दूरसञ्चार र डिजिटल भुक्तानी प्रणालीहरूको प्रयोग व्यापक रूपमा वृद्धि भयो। यसले डिजिटल अर्थतन्त्रको विकासलाई तीव्र बनाएको छ। महामारीको समयमा मानिसहरूले फिजिकल स्टोरमा जान कम गरे र अनलाइन सपिङमा बढी निर्भर भए। यसले ई-वाणिज्य उद्योगलाई तीव्र वृद्धि गरायो। धेरै व्यवसायहरूले आफ्ना सेवा अनलाइनमा स्थानान्तरण गरे र नगद प्रयोगको कमी र डिजिटल भुक्तानी प्रणालीहरूको प्रयोगमा वृद्धि भएको छ। मोबाइल वालेट, अनलाइन ब्याङ्किङ र अन्य डिजिटल भुक्तानी प्रणालीहरूले ठूलो महत्त्व प्राप्त गरेको छ। डिजिटल अर्थतन्त्रले विश्वव्यापी अर्थतन्त्रमा नयाँ सम्भावनाहरू ल्याएको छ। यसको वृद्धि र विकासले रोजगारका नयाँ अवसरहरू सिर्जना गरेको छ र विभिन्न उद्योगहरूलाई पुनः संरचना गर्ने मौका दिएको छ। भविष्यमा डिजिटल प्रविधिको उपयोग र यसको प्रभाव अझै बढ्दै जाने अपेक्षा पनि छ। नेपालमा भने डिजिटल अर्थतन्त्र अन्य मुलुक जस्तो बलियो छैन। नेपाली डिजिटल अर्थतन्त्रमा विभिन्न चुनौतीहरू छन्। मुख्य चुनौती त नेपालमा साइबर सुरक्षा हो। धेरै व्यक्ति, व्यवसायहरू त साइबर अपराध र डाटा चोरी जस्ता घटनाहरूको जोखिममा छन्, जसले नेपाली डिजिटल अर्थतन्त्रमा विश्वासको कमी ल्याएको छ। यस्तै नेपालमा डिजिटल सिपको कमीले व्यक्तिहरूलाई डिजिटल अर्थतन्त्रमा सहभागी हुनबाट रोकिरहेको छ। नेपालमा डिजिटल अर्थतन्त्रको विकासका लागि प्रभावकारी नियम र कानुनी संरचनाको अभाव छ। नीतिहरू अस्पष्ट छन्। विभिन्न क्षेत्रहरू बीचको समन्वयको कमी छ, जसले डिजिटल अर्थतन्त्रको विकासमा अवरोध समेत ल्याइरहेको छ।
महामारीको सुरुवातमा आपूर्ति श्रृङ्खलामा ठूलो अवरोध आयो। उत्पादन रोकियो, ढुवानीमा समस्या आयो र सीमाहरू बन्द भए। यसले गर्दा धेरै उद्योगहरूमा कच्चा पदार्थ उत्पादनहरूको अभाव भयो। महामारीले देखायो कि अत्यधिक निर्भरता एकल स्रोत देशमा जोखिमपूर्ण छ। आपूर्तिकर्ता र उत्पादनकर्ता बीचको सम्बन्धलाई सुदृढ गर्न आवश्यक छ। लामो समयको साझेदारी र आपसी विश्वासले सङ्कटको समयमा सहयोग गर्न सजिलो बनाउँछ। सम्झौताहरूमा लचिलोपन र आपतकालीन योजना समावेश गर्नुपर्छ। कोभिड-19 ले आपूर्ति श्रृङ्खलामा गहिरो असर पार्यो। यसको पुनःसंरचनाको आवश्यकता देखायो। स्थानीयकरण, डिजिटल प्रविधिको उपयोग, आपूर्तिकर्ता सम्बन्धको सुदृढीकरण, जोखिम व्यवस्थापन र स्थायित्व जस्ता पहलहरूले आपूर्ति श्रृङ्खलालाई लचिलो, प्रभावकारी र दिगो बनाउन मद्दत पुर्याउँछ। भविष्यमा यस्तै चुनौतीहरू सामना गर्न हामीले तयार रहनु आवश्यक छ। यस्तै कोभिड-19 पछि विश्वव्यापी रूपमा वातावरणीय सरोकारहरूमा ध्यान दिइएको छ। हरित प्रविधि र नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोगमा वृद्धि भएको छ। धेरै मुलुकहरूमा सरकार र सङ्गठनहरूले हरित परियोजनाहरूमा लगानी गर्न प्राथमिकता दिन थालेका छन्। नीति तथा कार्यक्रमहरू लागू गरेका छन्। पारम्परिक ऊर्जा स्रोतहरूको प्रयोग घट्दै गइरहेको छ र नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोगमा वृद्धि भइरहेको छ। सौर्य र पवन ऊर्जामा लगानी वृद्धि भइरहेको छ। सामाजिक चासो र जनचेतना पनि बढ्दै गएको छ, जसले हरित अर्थतन्त्रको विकासमा नागरिकको सहभागिता महत्त्वपूर्ण बनाएको छ। कोभिड-19 पछि हरित अर्थतन्त्रको दिशा सकारात्मक रूपमा परिवर्तन भइरहेको भए पनि अझै धेरै चुनौतीहरू छन्, जस्तै वित्तीय स्रोतहरूको कमी, नीति निर्माणमा बाधा र प्रविधिको पहुँचमा असमानता। यसका लागि भने दीर्घकालीन र समावेशी दृष्टिकोण आवश्यक छ। महामारीले श्रम बजारमा लचिलोपन र नवीनताका लागि नयाँ अवसरहरू सिर्जना गरेको छ। महामारीले श्रम बजारमा धेरै नयाँ प्रवृत्तिहरू ल्याएको छ र पुराना संरचनाहरूलाई चुनौती दिएको छ। महामारीको समयमा धेरै कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई घरबाट काम गर्न प्रेरित गरे। रिमोट वर्किङको अवधारणा व्यापक रूपमा स्वीकृत भयो। यसले काम गर्ने तरिकामा ठूलो परिवर्तन ल्यायो, जसले भविष्यमा पनि यो प्रचलन जारी रहने सम्भावना छ। डिजिटल प्रविधिको वृद्धिसँगै डिजिटल स्किलहरूको माग बढ्यो। कम्प्युटर स्किल, अनलाइन कम्युनिकेसन टुलहरूको ज्ञान र डिजिटल मार्केटिङ जस्ता क्षमताहरू आवश्यक हुन थाले। यसले श्रमिकहरूलाई नयाँ स्किल सिक्न प्रेरित गर्यो। कर्मचारीहरूले आफ्नो सुविधा अनुसार कामको समय व्यवस्थापन गर्न पाउने भए। यसले उत्पादकत्व र सन्तुष्टिमा पनि सुधार ल्यायो। कोभिड महामारीले आर्थिक असमानतालाई भने अझ गहिरो बनाएको छ। उच्च आम्दानी गर्ने र निम्न आम्दानी गर्ने वर्गहरू बीचको खाडल भने महामारीले बढाएको छ। महामारीकै बेला धनी व्यक्तिहरूलाई स्वास्थ्य सेवाहरू र आर्थिक सुरक्षा सजिलै उपलब्ध भयो, जबकि गरिबहरूलाई स्वास्थ्य जोखिम र आर्थिक सङ्कटले बढी प्रभावित गर्यो। महामारीको समयमा धेरै व्यक्तिहरूले आफ्नो रोजगारी गुमाए। अस्थायी कामदारहरू, अनौपचारिक क्षेत्रका श्रमिकहरू र कम आय भएका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित भए। उच्च आय भएका र स्थायी रोजगारमा रहेका व्यक्तिहरूको तुलनामा यी समूहहरूको स्थिति कमजोर रह्यो। महामारीको समयमा शिक्षा क्षेत्रमा पनि असमानता बढ्यो। डिजिटल शिक्षा प्रणालीमा पहुँच नहुने विद्यार्थीहरू पढाइबाट वञ्चित भए। धनी परिवारका विद्यार्थीहरूलाई अनलाइन शिक्षा सजिलै उपलब्ध भए पनि गरिब परिवारका विद्यार्थीहरूले यो सुविधा पाउन सकेनन्। स्वास्थ्य सेवामा पनि असमानता देखियो। धनी व्यक्तिहरूले उच्च गुणस्तरका स्वास्थ्य सेवाहरू सजिलै पाउन सके, जबकि गरिब र ग्रामीण क्षेत्रका व्यक्तिहरूले आधारभूत स्वास्थ्य सेवाहरू पाउन पनि कठिनाई भोग्नु पर्यो। अर्थतन्त्रलाई स्थिर राख्न र असमानता घटाउन विभिन्न मुलुकका सरकारहरूले प्रोत्साहन र सहायता कार्यक्रमहरू लागू गरे, तर यी कार्यक्रमहरू धेरैजसो धनी व्यक्तिहरू र कम्पनीहरूको पक्षमा झुकेको देखियो, जसले गर्दा गरिब वर्ग र साना व्यवसायहरूले अपेक्षित लाभ पाउन सकेनन्। यस्तो असमानता घटाउन र समावेशी विकासलाई सुनिश्चित गर्न हामीले शिक्षा, स्वास्थ्य सेवा, आय वितरण, सामाजिक सुरक्षा र समावेशी विकास नीतिहरूमा सुधार गर्नुपर्छ। महामारीले स्वास्थ्य क्षेत्रको महत्त्वलाई पनि उजागर गरेको छ। धेरै देशहरूले आफ्नो स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन स्वास्थ्य क्षेत्रहरूमा लगानी बढाएका छन्। स्वास्थ्य क्षेत्रका प्रविधिहरूमा नवप्रवर्तन र अनुसन्धानका लागि पनि लगानी गरिएको छ, जसले दीर्घकालीन आर्थिक विकास र समृद्धिमा पनि योगदान दिन्छन्।
महामारीको बेला अस्पतालहरूमा बेडको कमी, स्वास्थ्यकर्मीहरूको अभाव र स्वास्थ्य उपकरणहरूको आपूर्तिमा समस्या देखियो। यसले स्वास्थ्य क्षेत्रमा थप लगानीको आवश्यकता देखियो। आधारभूत स्वास्थ्य सेवाहरूको सुधार, महामारीको तयारी, स्वास्थ्य प्रविधि, स्वास्थ्यकर्मीहरूको तालिम, अनुसन्धान र विकास र स्वास्थ्य बिमामा लगानी जस्ता उपायहरूले स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउन मद्दत गर्छन्। दीर्घकालीन आर्थिक विकास र समृद्धिका लागि स्वास्थ्य क्षेत्रमा लगानी गर्नु आवश्यक छ।